पर्वतका चार पालिकाले मंगलबार नीति कार्यक्रम बजेट प्रस्तुत गरेका छन्। पर्वतको जलजला गाउँपालिका, कुस्मा नगरपालिका, मोदी गाउँपालिका र महाशिला गाउँपालिकाको आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेका हुन्। जलजला गाउँपालिकाले 59 करोड 54 लाख बजेट ल्याएको छ। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट ल्याएको हो। मंगलबार गाउँपालिका केन्द्र लामाखेतमा गाउँसभाको अधिवेशनमा गाउँपालिका उपाध्यक्ष दीपक आचार्यले प्रस्तुत गरेका हुन्। यसैगरी गाउँपालिका अध्यक्ष राजु प्रसाद आचार्यले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम छलफलसहित पारित भएको छ। यस्तै मोदी गाउँपालिकामा 61 करोड 42 लाख 80 हजार बजेट गाउँसभामा पेश भएको छ। साथै न्यायिक समितिको प्रतिवेदन, वार्षिक प्रतिवेदन, राजस्व समितिको अध्ययन प्रतिवेदन गाउँसभामा पेश भएका छन्। गाउँसभाको अर्को बैठक असार 15 गते बस्ने गरी सभा सम्पन्न गरेको हो। महाशिला गाउँपालिकाले 45 करोड 45 लाख 5,045 रुपैयाँ बजेट प्रस्तुत गरेको छ। गाउँपालिकाले 18औं गाउँसभामा गएको आर्थिक वर्षभन्दा 6 करोड बढाएर आगामी वर्षका लागि बजेट प्रस्तुत गरेको हो। यस्तै सदरमुकामको नगरपालिका कुस्मा नगरपालिकाले झण्डै 90 करोडको बजेट ल्याएको छ। कुल विनियोजित रकममध्ये नगरसभाद्वारा बाँडफाँड योग्य रकम 39 करोड 39 लाख मध्ये चालुतर्फ एक मुष्ट 15 करोड 25 लाख र पुँजीगततर्फ ओडागत योजना तथा कार्यक्रमका लागि 9 करोड विनियोजित गरिएको छ।